नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रदेश नम्बर 1 मन्त्री परिषदको बैठकले प्रदेश सरकार अन्तर्गतका अस्पताल तथा आयुर्वेद औषधालयहरूको नाम संशोधन गर्ने बैठकले 6वटा विषयमा निर्णय। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले यही साताभित्र एसईई को नतिजा सार्वजनिक गर्ने, आजसम्म रुजु सकेर बोर्डको बैठक डाक्ने आन्तरिक तयारी। पछिल्लो 24 घण्टामा देशभर थप 638 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 2 जनाको मृत्यु। पहिचानका आधारमा प्रदेशको नाम राख्न विराटनगर स्थित प्रदेशसभा भवनमा आज पनि धरना र प्रदर्शन। किराँत लिम्बुवान संयुक्त सङ्घर्ष समितिद्वारा प्रदर्शन। जबरजस्तीकरणी गरेको आरोपमा 2 जना खेलकुदका प्रशिक्षक पक्राउ। पक्राउ पर्नेमा कराते प्रशिक्षक विनोद राउत र सुरज सुवेदी। र SEE State 1 Singing Idol season 2 र डान्सिङ स्टार सिजन 1 का विजेताहरूलाई इडेन एकाडेमीद्वारा सम्मानित। अब खबर विस्तारमा। प्रदेश नम्बर 1 मन्त्री परिषदको आज बसेको बैठकले प्रदेश सरकार अन्तर्गतका अस्पताल तथा आयुर्वेद औषधालयहरूको नाम संशोधन गर्ने लगायत केही कार्यविधि एवं निर्देशिका स्वीकृत गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री राजेन्द्र कुमार राईको अध्यक्षतामा बसेको बैठकले 6वटा विषयमा निर्णय गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीका अनुसार बैठकले महालेखा परीक्षकको 14औं वार्षिक प्रतिवेदन 2079 प्रदेशसभामा पेश गर्न स्वीकृत प्रदान गरेको छ। त्यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रस्ताव गरेको जनतासँग मुख्यमन्त्री कार्यक्रम सञ्चालन कार्यविधि 2079 पनि बैठकले स्वीकृत गरेको छ। यसैगरी आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रस्ताव गरेको सार्वजनिक खर्चको मापदण्ड र मितव्ययिता सम्बन्धी निर्देशिका 2079 को मस्यौदा र सोही मन्त्रालयको विज्ञसहितको राजस्व अध्ययन कार्यदल गठन गर्ने सम्बन्धको प्रस्ताव पनि बैठकले स्वीकृत गरेको छ। आज बसेको बैठकले आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रस्ताव गरेको हामी स्वयंसेवी अभियान कार्यविधि 2079 पनि स्वीकृत गरेको मन्त्री कार्कीले जानकारी दिनुभएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले यही साताभित्र एसईई को नतिजा सार्वजनिक गर्ने भएको छ। साउन पहिलो हप्ता नतिजा प्रकाशित गर्ने लक्ष्य लिए पनि रुजुको काम नसकिएकाले दोस्रो हप्ता धकेलिएको कार्यालयले जनाएको छ। मंगलबारसम्म रुजु सकेर बोर्डको बैठक डाक्ने आन्तरिक तयारी छ। बोर्डको बैठकले रुजु र तयारीका विषयमा जानकारीसहित विविध कारणले रद्द गर्नुपर्ने परीक्षार्थीको विषयमा निर्णय लिनेछ। त्यसपछि दोस्रो बैठक बसेर नतिजा सार्वजनिकको निर्णय हुन्छ। परीक्षा नियन्त्रक अर्जुन रायमाझीले शुक्रबारसम्म नतिजा सार्वजनिक गरिने जानकारी दिएका छन्। बोर्डको पहिलो बैठकको राय सुझावको आधारमा मात्रै नतिजा सार्वजनिक गर्ने आन्तरिक समय तालिका तय गरिन्छ। नतिजा तयारीको अन्तिम काममा करिब 70 कर्मचारी खटिएका छन्। देशभर 5,14,760 जना विद्यार्थीले यो वर्ष 2700 परीक्षा केन्द्रबाट परीक्षा दिएका छन्। पछिल्लो 24 घण्टामा देशभर थप 638 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मंगलबार 638 जनामा संक्रमण पुष्टि भएको हो। 5055 जनाको कोरोना परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएका हुन्। 2215 जनाको PCR र 2840 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। अहिले देशभर 3714 जना सक्रिय संक्रमित छन्। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। 218 जना संक्रमित निको भएका छन्। पहिचानका आधारमा प्रदेशको नाम राख्न विराटनगर स्थित प्रदेशसभा भवनमा दिनहुँ दबावका लागि धरना र प्रदर्शन भइरहेका छन्। मंगलबार पनि पहिचान पक्षधर किराँत लिम्बुवान संयुक्त सङ्घर्ष समितिले प्रदर्शन गरेको छ। सांस्कृतिक पहिचान झल्कने बाजागाजा र पहिरनसहित भेला भएका प्रदर्शनकारीहरूले प्रदेशसभा बैठक सुरु भएदेखि नसकिएसम्म प्रदर्शन र धरनालाई निरन्तरता दिएका थिए। प्रदर्शनकारीहरूले धरनास्थलमै धान नाच नाचेका थिए भने प्रदेशको नाम किराँत लिम्बुवान राख्न माग गर्दै नाराबाजी पनि गरेका थिए। प्रदेश एकको भूमि ऐतिहासिक र सांस्कृतिक हिसाबले किराँत सभ्यतासँग जोडिएकोले प्रदेशको नाममा त्यसलाई सम्बोधन गर्नुपर्ने उनीहरूको माग रहेको छ। समाचारमा अब विज्ञापनको पालो।
समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। जबरजस्ती करणी गरेको आरोपमा दुईजना खेलकुदका प्रशिक्षकलाई पक्राउ गरिएको छ। कराते प्रशिक्षक विनोद राउत र सुरज सुवेदीलाई मोरङ प्रहरीले नियन्त्रणमा लिएको हो। सुनसरी घर भई हाल विराटनगरको एक नर्सिङ कलेजमा अध्ययनरत छात्रालाई करणी गरेको आरोपमा पक्राउ गरिएको मोरङ प्रहरी प्रमुख एसपी शान्तिराज कोइरालाले बताउनुभयो। राउत र सुवेदीले पटक पटक जबरजस्ती करणी गरेको छात्राले दिएको जाहेरीका आधारमा नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। उनीहरूलाई गत शनिबार नै पक्राउ गरिएको हो। ती छात्रालाई राउत र सुवेदीले पटक पटक होटलमा लगेर जबरजस्ती करणी गर्दै भिडियो समेत खिचेको किशोरीले दिएको उजुरीमा उल्लेख छ। पाँचथरको तुमेवा गाउँपालिका 2 मेवा गाउँमा करेन्ट लागेर एकजनाको ज्यान गएको छ। अन्न पिस्ने मिलबाट करेन्ट लाग्दा मिल सञ्चालक 38 वर्षीय जीवन मगर रहेका छन्। सोमबार दिउँसो 2 बजे चलिरहेको मिलमा अचानक विद्युत सर्ट भई करेन्ट लाग्दा उनी गम्भीर घाइते बनेका थिए। उनलाई तत्काल उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको हो। त्यस्तै उनलाई उद्धार गर्ने क्रममा 35 वर्षीय पूर्ण बहादुर मगर समेत सामान्य घाइते भएका छन्। घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब कला र मनोरञ्जन। SEE State 1 Singing Idol Season 2 र डान्सिङ स्टार सिजन 1 का विजेताहरूलाई इडेन एकाडेमीले सम्मानित गरेको छ। सोमबार एकाडेमीले सिङ्गिङ तर्फका विजेता Tshering Tamang, first runner up Rijan Lohani र सेकेन्ड रनर अप गनु राईलाई सम्मानित गरिएको हो। डान्सिङ तर्फका विजेता Numa Limbu, first runner up Niyati Rana Magar र सेकेन्ड रनर अप प्रकृति खापुङलाई सम्मानित गरिएको एकाडेमीकी इन्चार्ज आइतरानी लिम्बूले जानकारी दिनुभयो। विजेताहरूलाई आइल्स तथा पीटीआई कोर्सका लागि पूर्ण छात्रवृत्ति प्रदान गरिएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश नम्बर 1 मन्त्री परिषदको बैठकले प्रदेश सरकार अन्तर्गतका अस्पताल तथा आयुर्वेद औषधालयहरूको नाम संशोधन गर्ने बैठकले 6वटा विषयमा निर्णय। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले यही साताभित्र एसईई को नतिजा सार्वजनिक गर्ने, आजसम्म रुजु सकेर बोर्डको बैठक डाक्ने आन्तरिक तयारी। पछिल्लो 24 घण्टामा देशभर थप 638 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 2 जनाको मृत्यु। पहिचानका आधारमा प्रदेशको नाम राख्न विराटनगर स्थित प्रदेशसभा भवनमा आज पनि धरना र प्रदर्शन। किराँत लिम्बुवान संयुक्त सङ्घर्ष समितिद्वारा प्रदर्शन। जबरजस्ती करणी गरेको आरोपमा दुईजना खेलकुदका प्रशिक्षक पक्राउ। पक्राउ पर्नेमा कराते प्रशिक्षक विनोद राउत र सुरज सुवेदी। र SEE State 1 Singing Idol Season 2 र डान्सिङ स्टार सिजन 1 का विजेताहरूलाई इडेन एकाडेमीद्वारा सम्मानित। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।